मेलम्चीको पानी काठमाडौँ उपत्यका आउनबाट रोकिएसँगै घरायसी प्रयोजनको पानी उत्पादन र बिक्री गर्ने उद्योगको मनमानी विगत जस्तै बढ्न थालेको छ। ट्याङ्कर व्यवसायीको अटेरी बढ्दा स्वयं स्थानीय निकायहरू नै प्रक्रिया मिचेर पानी उद्योग चलाउन दिने होडमा छन्। हामी ललितपुर महानगरपालिका वडा नम्बर 23 हात्तीवन स्थित कर्मनासा खोला क्षेत्रमा रहेका खानेपानी उद्योगको अव्यवस्थित पूर्वाधार विकास नगरी खोला कोरिडोर नै कब्जा गरिरहेको, खोलाको पानी दोहन गरेको र ट्याङ्करले समेत मापदण्ड पालना नगरेको बारे खबर प्रसारण गरेपछि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले अनुगमन गरेको छ। हाम्रो खबर प्रभावले भएको अनुगमन र देखिएका स्थलगत वस्तुस्थितिबारे तयार पारिएको यो फलोअप रिपोर्ट हेरौँ।
खोइ त स्टिकर त टाँस्नु पर्ने।
लाइसेन्सहरू कहाँबाट लिनुभएको छ?
लाइसेन्स हामीले यो वडाबाट पनि स्वीकृति लिएको छु।
देखाउनुहोस् त लाइसेन्स।
त्यो कागजपत्र त्यही हो, मैले कागजपत्र लिएर आउनु भनेको सरलाई।
यहाँ चाहिँ केही पनि छैन। अन्त
यहाँ कागजपत्र सबै हाम्रो अफिसमा छ।
खानेपानीका रूपमा जार र मिनरल वाटर उत्पादन तथा बिक्री वितरण गर्नेहरूले पूर्ण रूपमा मापदण्ड पुरा नगरेको गुनासो बढ्दै गर्दा घरायसी प्रयोजनको पानी उत्पादन र बिक्रीमा समेत उद्योग अनि ट्याङ्कर व्यवसायीले मनोमानी गरिरहेको रिपोर्ट गत कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। सोही कार्यक्रममा ट्याङ्करको नियमन गर्ने निकाय काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका प्रवक्ता उदय कुमार केसीसँग नियमन र अनुगमनबारे जवाफ मागेका थियौँ। जवाफमा केसीले संयुक्त अनुगमन जान बोर्ड तयार रहेको बताएका थिए। उपत्यकावासीले झेल्दै आएको पानीको समस्यामा मङ्गलबार ललितपुरका विभिन्न उद्योग र ट्याङ्करको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले अनुगमन गर्यो।
खोइ त स्टिकर त टाँस्नु पर्ने। अनि टाँस्नु पर्ने त घर।
यसको अनुमति पत्र लिएको छ छैन?
खानेपानी व्यवस्थापन बोर्डबाट अनुमति पत्र लिएको छ? लिएकै छैन।
छैन। भाइको ब्लू बुक ल्याउनुहोस्।
बुलबुल छैन।
ए नम्बरै फरक छ क्या।
यो के हो? यो नम्बर त दुईवटा छ त।
अनि यो ट्याङ्की अर्को हालेको
अनि त्यो नम्बर त एउटै हुनु पर्ने भने के भने त्यो कुन खास चाहिँ कुन चाहिँ हो दुइटाको?
नम्बर मेटाउनु पर्छ नि त्यो। अनि यसको तपाईँले खोलाको पानीको अब यो स्रोतको लाइसेन्सहरू कहाँबाट लिनुभएको छ?
लाइसेन्स हामीले यो वडाबाट पनि स्वीकृति लिएको छु।
देखाउनुहोस् त लाइसेन्स।
त्यो कागजपत्र त्यही हो, मैले कागजपत्र लिएर आउनु भनेको सरलाई।
यहाँ चाहिँ केही पनि छैन। अन्त
यहाँ कागजपत्र सबै हाम्रो अफिसमा छ।
यहाँ यसो चाहिँ गरौँ न, कता बेला किनेको
बोर्डको टोली अनुगमनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 23 स्थित हात्तीवन पुग्दा ट्याङ्कर व्यवसायको भागाभाग नै भयो। अनुगमन टोलीले सबैभन्दा पहिला शुद्ध मुहानको पानी सेवा उद्योगमा अनुगमन गर्यो। खोला र कोरिडोर नै कब्जा गरेर खोलाको पानी बेचिरहेको अनुगमन टोलीले फेला पार्यो। उद्योग सञ्चालकसँग उद्योग सञ्चालनका कागजात माग गरे पनि उद्योगमा कागजात नभएको र कागजात ल्याउन केही समय लाग्ने भन्दै अनुगमन गर्न पुगेका बोर्डका कर्मचारीलाई नै कुर्न बाध्य बनाइयो। हामीले भने जस्तै अनुगमन टोलीले पनि देखेको कोरिडोर र खोला नै कब्जा गरी कानुनको धज्जी उडाएको यो दृश्य फेरि हेरौँ।
भित्र जानु पर्यो होइन। यो दिनै होइन, त्यो भान्सामा पनि युज गर्न पाइएन, नुहाउन पनि पाइएन त्यो पानी। अब यसको यो पाटो छुट्टै पाटो भयो, यो हाम्रो चाहिँ अब अथोरिटीभित्र परेन क्या।
उद्योग परिसरमा जताततै फोहोर नै फोहोर न त उद्योगको नाम नै उल्लेख छ। करिब आधा घण्टाको पर्खाइपछि उद्योगका सञ्चालकले उद्योगको कागजात ल्याएर अनुगमन गर्न पुगेका कर्मचारीलाई दिए। ललितपुर महानगरपालिका वडा नम्बर 23ले शुद्ध मुहानको पानी सेवा उद्योग सञ्चालनका लागि अनुमति दिएको देखिए पनि खोला कोरिडोरमा खोला नै घेरेर सिधै खोलाको पानी भर्न दिएको भन्दै अनुगमन गर्न पुगेका कर्मचारीहरू नै चकित परे। वडा नम्बर 23का कार्यवाहक वडाध्यक्ष जीवन महर्जनले दिएको यो अनुमति पत्र पनि हेरौँ।
सरले यहाँ देखाइसकेँ मैले।
यो स्थानीय भइहाल्यो।
यो उहाँहरू भनेको चाहिँ के भने सबै डकुमेन्ट चाहिँ यहीँ यतै राख्नु गर्नु भन्नुभयो।
तपाईँहरूको उद्योगको तपाईँहरूले साइनबोर्ड राख्नु पऱ्यो एउटा कुरा होइन।
यो सबै।
अनि अर्को कुरो चाहिँ तपाईँहरूलाई हामीले भन्नै पर्ने कुरो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले जुन जुन ट्याङ्करहरूलाई तपाईँहरूले जुन जुन अहिले चाहिँ यो पानी चाहिँ बोकेर आउनु भएको छ नि होइन, यहाँ चाहिँ तपाईँ जस्तो हरियो स्टिकरको बोकेर आउनु भएको छ नि, भ्याली बोर्डमा त तपाईँहरूको स्रोतको पानीको क्वालिटीको एसुरेन्स त तपाईँहरूले दिनु पऱ्यो नि त।
हजुर। हजुर।
हो, त्यहाँनिर चाहिँ तपाईँहरूको यो कानुनी वैधता देखिँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा स्रोत तपाईँले स्थानीय स्तरबाट दर्ता गर्नुभयो, ल ठिक छ, यो दर्ता गर्नुभएको छ होइन, पानीको क्वालिटीको रिपोर्ट पनि तपाईँले राख्नु भएको छ होइन, तर यो क्वालिटी हो भन्ने कुरो भेरिफाई त हुनु पऱ्यो नि त।
हजुर।
खोइ त स्टिकर त टाँस्नु पऱ्यो।
लाइसेन्सहरू कहाँबाट लिनुभएको छ
लाइसेन्स हामीले वडा वडा पनि स्वीकृति लिएको छु।
देखाउनुहोस् त लाइसेन्स।
त्यो कागजपत्र त्यही हो, मैले कागजपत्र लिएर आउनु भनेको सरलाई।
यहाँ चाहिँ केही पनि छैन। अन्त
यहाँ कागजपत्र सबै हाम्रो अफिसमा छ।
वडा कार्यालयले उद्योग सञ्चालन गर्न दिए पनि उद्योगको नियमन अनुगमन नगर्नुलाई सबैले अचम्म मानेका छन्। अझ कर्मनासा करिडोरमा ट्याङ्करका कारण सडक अस्तव्यस्त मात्र बनेको छैन, सडक प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको छ। उद्योगले बिल बिजक नै जारी नगरी कारोबार गरेर कर छली समेत गरेको भेटिएको छ।
त्यस्तो कसैले मागेको पनि छैन हाम्रो व्यवसायहरूले, त्यही कारणले गर्दाखेरि अहिलेसम्म हामीले बिल चाहिँ गरेको छैन।
भनेको अहिले तपाईँलाई मैले यहाँ बिलमा त बिल छैन दिने, अनि कर छली भएन सरकारलाई।
होइन, हामीहरू त्यो बिल भन्नाले यहाँ पानी भरे बापत बिल चाहिँ हामीले दियो, अहिलेसम्म छैन पनि। कसैले कोही हाम्रो कस्टमरले मागेको पनि छैन होइन,
अनि त्यो माग्ने नमाग्ने त कस्टमर अनुसार भयो कि। जस्तै मैले हजुरले यहाँ कसै अहिले मैले बिल मागेँ नि, ल मैले एक ट्याङ्कर पानी यहाँ लिएर गएँ, मैले बिल मागेँ तपाईँको यो उद्योगमा, तपाईँले यहाँ भरेको बिल के दिनुहुन्छ त? यो त कर छली भयो नि दाजु।
छैन, त्यो त छैन। भर्खर हामीले 8-9 महिना भयो सञ्चालनमा आएको होइन, पहिलादेखि पनि हामी यही व्यवसायमा
8-9 महिना भइसक्यो अनि बिल छैन भने त।
सुन्नु न, मैले भन्नु खोजेँ 8-9 महिना भयो। हामीभन्दा कयौँ तपाईँ उता पनि अरू भरिमा हेर्नु, हामीभन्दा 2-4 वर्ष अगाडि खोलिरहेको उनीहरू पनि तपाईँ त्यो त्यहाँ पनि छैन कि बिल होइन।
त्यहाँ पनि जान्छु, त्यहाँ पनि जान्छु।
तपाईँहरू जान्नुहुन्छ थाहा छ। मैले भन्नु खोजेको अहिलेसम्म त्यो सिस्टम अहिलेसम्म यता छैन, त्यही भएर हामीले पनि त्यो सिस्टम गरेको छैन। ठिक छ, अब तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी त्यसलाई चाहिँ काम गर्दै जाउँ।
अनुगमन गर्न पुगेका बोर्डका कर्मचारीहरूले शुद्ध मुहानको पानी सेवा उद्योग आफूहरूको रेकर्डमा नभएको र आफूहरूले उद्योगलाई कारवाही गर्न नमिल्ने तर उद्योगमा पानी भर्न आउने ट्याङ्करलाई भने अनुगमन टोलीले कारवाही गरेको थियो। ट्याङ्करले तोकेको स्रोतमा नै पानी नभरेको र स्टिकर टाँस नगरेको भन्दै अनुगमन टोलीले केही ट्याङ्करका कागजात नियन्त्रणमा लिएको छ।
अब यहाँ चाहिँ वास्तवमा हामीले यो ट्याङ्कर व्यवसाय सेवा सञ्चालन सम्बन्धी निर्देशिका 2073 भइसकेपछि चाहिँ वास्तवमा यो जनताको जीवनसित प्रत्यक्ष चाहिँ एउटा चाहिँ अब खानेपानी भन्ने चाहिँ एउटा संवेदनशील कुरो पनि हो, जसले चाहिँ अब वास्तवमा पानी बिनाको जीवनको परिकल्पनै गर्न सकिँदैन भन्ने जस्तै अब हामीले चाहिँ यसमा पब्लिकहरूकोमा अवेरनेस चाहिँ आउनुपर्छ भनेर तिनवटा क्याटेगोरीको पानीहरू छुट्यायौँ। त्यसमा चाहिँ एउटा निलो स्टिकर, हरियो स्टिकर र पहेँलो स्टिकर। निलो स्टिकर भनेको राष्ट्रिय गुणस्तर मापदण्ड पुरा गरेको भयो। त्यसपछि अब तपाईँलाई हरियोमा चाहिँ अब यो सूक्ष्म जैविक प्यारामिटरहरू मात्रै मिट नभएको, अरू दुईवटा मिट भएको। पहेँलो स्टिकर मध्ये चाहिँ अब त्यो राष्ट्रिय गुणस्तर मापदण्डको भौतिक, रासायनिक र सूक्ष्म जैविक मध्ये चाहिँ एउटा मिट भएको, दुईवटा मिट नभएको भन्दा त्यसलाई चाहिँ हामीले त्यो नुहाउन पनि योग्य छैन र चाहिँ त्यो वास्तवमा भान्सामा पनि युज गर्न योग्य छैन। अब यो कुरो देखिसकेपछि अब यो चाहिँ पब्लिकमा चाहिँ अवेरनेस हुन्छ र यसैलाई चाहिँ त्यो अवेरनेस चाहिँ अझै होस् भनेर चाहिँ हामीले चाहिँ यो मेट्रो, ट्राफिक मेट्रो एफएमबाट पनि हामीले चाहिँ हरेक दिन बिहान चाहिँ प्रसारण गरिराखेको स्थिति पनि छ। र अर्को भनेको चाहिँ हाम्रो यो KBTIS भन्ने चाहिँ एप पनि छ। त्यसबाट चाहिँ यो कुन ट्याङ्कर हो, कुन ट्याङ्करबाट कुन सोर्सको पानी बोक्छ, कुन क्वालिटीको पानी छ भन्ने कुरो सबै सर्वसाधारणहरूले चाहिँ त्यो उसमा चाहिँ गएर चाहिँ त्यो गुगल सर्च गरेर हेर्नुभयो भने त्यो एप चाहिँ पाउनुहुन्छ। जहाँसम्म यहाँले भनेको अहिले हामी त्यो साइडमा गयौँ। अब हाम्रो अथोरिटी भनेको चाहिँ ग्राउन्ड वाटरको पानी मात्रैको चाहिँ वास्तवमा लाइसेन्सिङ हामीले गर्छौँ होइन। अब सर्फेस वाटरबाट चाहिँ अब यहाँ कतिपय उद्योगीहरूले चाहिँ यहाँहरूले पनि देख्नुभयो कि अब स्थानीय निकायबाट चाहिँ उहाँहरूले अनुमति लिएर चाहिँ उद्योगहरू सञ्चालन गर्नुभएको छ। अब त्यो पानी चाहिँ अब ट्याङ्कर व्यवसायीहरूले चाहिँ लगेर चाहिँ अब डिस्ट्रिब्युट गर्नुभएको छ उपभोक्ताहरूको घर दैलोसम्म। अब हामीले ट्याङ्करलाई हेर्यौँ, अब जस्तो अहिले यहाँहरूकै अगाडि पनि हामीले चाहिँ 5वटा ट्याङ्करलाई पक्रेका छौँ। ट्याङ्कर व्यवसायीहरूले चाहिँ जुन सोर्सको पानी चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रिब्युट गर्छु भनेर चाहिँ हामीसित अनुमति लिनुभएको छ, त्यसमा हामी चाहिँ उहाँहरूलाई नियमन गर्छौँ। र यदि उहाँहरूले चाहिँ आफूले उल्लेख गरेको सोर्स बाहेकबाट लिनुभएको छ भने उहाँहरूलाई हाम्रो चाहिँ
त्यो भेटिएको छ र हामीले
त्यो देखिएन, त्यसलाई हामी जरिवाना गर्छौँ। अब यसको हकमा चाहिँ हामीले जस्तो यहाँहरूकै अगाडि हामीले भन्यौँ नि त होइन, तपाईँहरूसित के के प्रमाणपत्र छ त्यो लिएर आउनुहोस्। कमसेकम भ्याली बोर्डलाई के रेकर्डेड हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो उहाँहरूले वितरण गरेको पानीलाई चाहिँ स्थानीय निकायले पनि उहाँहरूलाई इजाजत दिएको छ भने त्यसको क्वालिटीको एसुरेन्स चाहिँ हामीबाट चाहिँ हुनु पऱ्यो। त्यसलाई हामी क्रस चेक पनि गर्छौँ, हाम्रो ल्याबमा पनि हामी गएर चाहिँ त्यो पानीको क्वालिटी कस्तो छ हामीले स्याम्पल पनि बोकेका छौँ होइन। अब उहाँहरूले चाहिँ स्थानीय निकायले दिइसकेपछि कमसेकम अब स्थानीय निकाय मार्फतै अब यसलाई चाहिँ तपाईँहरूले एउटा स्रोतमा चाहिँ रेकर्डमा राखिदिनुहोस् भन्ने हो कि त्यो रेकर्ड भयो भने कमसेकम हामीले के भन्न सक्छौँ भन्दाखेरि सर्फेस वाटरको चाहिँ हामीले लाइसेन्स नगरे पनि हाम्रो अथोरिटीभित्र नपरे पनि नेपाल सरकारकै यस्तो एउटा स्थानीय सरकारले दिएको छ भने त्यसको क्वालिटीको हकमा चाहिँ हामीले हेर्न पाउनुपर्छ र त्यो क्वालिटी एसुरेन्सको लागि चाहिँ हामीलाई स्थानीय निकायले पनि हामीलाई रिकमेन्डेसन चाहिँ गरिदिनुपर्छ।
शुद्ध मुहानको पानी सेवाका सञ्चालक भने उल्टै अनुगमन गर्न पुगेका अनुगमन टोलीलाई कानुन सिकाउँदै थिए।
उहाँहरूले चाहिँ सिधै लाइसेन्स दिन नमिल्ने, तर स्थानीय सरकारबाट चाहिँ यो तपाईँहरूले उद्योग सञ्चालन गर्नको लागि अनुमति पत्र लिनुपर्ने भन्ने कुरा छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ स्थानीय सरकारमा हाम्रो दर्ता छ र त्यही अनुसार हामीले चाहिँ हाम्रो कुन क्वालिटीको पानी छ त्यो क्वालिटी मिट गरेर हामीले चाहिँ हरियो स्टिकरमा हामीले बिक्री वितरण गरिएको छ होइन। तर यो चाहिँ राज्यले चाहिँ हामीले नै भनिरहेछौँ, यो आज एकचोटि मात्र अनुगमन आएर भएन, यो एक ठाउँमा मात्र अनुगमन गरेर भएन। हामीले भनिरहेछौँ, पटक पटक हामी गइरहेछौँ, भ्याली बोर्डमा हामी गएरै उहाँहरूको सरहरूलाई भेटेर भनिरहेका छौँ कि यो अनुगमन भन्ने कुरो त राज्यले गरिरहनु पऱ्यो नि त होइन। महिना दिनमा हुन्छ कि उहाँहरूको सेड्युल मिलाएर 3 महिनामा हुन्छ कि त्यो सेड्युल मिलाएर चाहिँ हरेक उसमा चाहिँ तपाईँको अनुगमनलाई चाहिँ अलिकति दिगो रूपमै गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
तपाईँलाई यो यसो हेर्दाखेरि अब व्यवहारिक कुरा गरौँ ल, तपाईँको टेक्निकलको समस्या, कानुनी समस्या छ, त्यो तपाईँले राख्नुभयो। यो उद्योग जस्तो छ सर, नयाँ न कुनै बोर्ड राखिएको छ हेर्नुहोस्, एउटा थाहा पाउनु पऱ्यो नि मान्छेलाई के उद्योग हो, यहाँ के हुन्छ होइन।
होइन, यो
सरसफाइको कुरा रहला, कोरिडोर हो यो, हेर्नुहोस् कोरिडोर यत्रो बिजोग भएको छ, यो विषयमा भन्नुहोस् न।
एउटा कुरा भन्छ, करिडोरको विषयमा चाहिँ के छ भने यो मेरो जग्गा होइन, यो व्यक्तिगत रूपमा जग्गा धनी हुनुहुन्छ, उहाँलाई हामीले यो जस्तो यो फ्याक्ट्री देख्नुभएको छ तपाईँले, त्यहाँदेखि त्यहाँसम्म करिडोर आएको छ, त्यहाँदेखि यो करिडोर खोलिएको छैन, यो जग्गाको भाडा हामीले तिरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि करिडोर खोलियोस् होइन, खोल्यो भने त हामीले त भाडै तिर्नु पर्दैन नि, हामीलाई फाइदाको कुरा हो। तर यहाँ चाहिँ यो के हो भने करिडोर चाहिँ नखोलेको होइन।
यो बिजोग दृश्यको कुरा गरेको
यो बिजोग दृश्य चाहिँ के हो भने यो खोला सफा गरेको, अस्ति खोला सफा गर्दाखेरि चाहिँ उहाँहरूले हालिएको हो होइन, त्यो पानी चाहिँ त्यसरी हाल्नु भएको छ। यसमा अब यो ट्याङ्करहरू सञ्चालन गर्दाखेरि कुनै ट्याङ्करहरू चुहेको पनि छ, म त्यसमा चाहिँ एउटा आफू पनि उ छु होइन, त्यो चुहाएकै हो अलिअलि चाहिँ।
अनुगमन टोलीले अनुगमन गरिरहँदा हात्तीवन स्थित कर्मनासा खोला क्षेत्रमा रहेका अन्य उद्योगमा पानी भर्न आउने ट्याङ्कर बन्द भइसकेका थिए। मापदण्ड विपरीत रहेका अधिकांश ट्याङ्करले अनुगमन टोली आएको सूचना पाइसकेका थिए। शुद्ध मुहानको पानी उद्योगपछि अनुगमन टोली अर्को पानी भर्ने उद्योगमा पुग्दा सञ्चालक नै बेपत्ता भएका थिए।
कता बेला किनेको?
हात्तीवन स्थित कर्मनासा खोला क्षेत्रमा रहेका तीनवटा उद्योगले व्यवस्थित पूर्वाधार विकास मात्रै गरेका छैनन्, खोला कोरिडोर नै कब्जा गरिरहेका छन्। पानी उद्योगले खोला कोरिडोरको बाटो बिगारेका छन् भने सिधै खोलाको पानी तानेर प्रशोधन गर्दै मुनाफा आर्जन गरिरहेका छन्, जसमा वडा नम्बर 23 का कार्यवाहक वडाध्यक्ष जीवन महर्जन मौन बस्नुले वडावासी नै अचम्मित बनेका छन्। उपत्यकामा खानेपानी व्यवस्थापन बोर्डले खानेपानी बोक्न प्रयोग हुने ट्याङ्करहरूले अनिवार्य रूपमा स्टिकर टाँस्नुपर्ने व्यवस्था लागू गरेको छ। नागरिकलाई शुद्ध पानी उपलब्ध होस् र जनस्वास्थ्यमाथि कसैले पनि खेलबाड नगरोस् भन्ने उद्देश्यका साथ पानी बोक्ने ट्याङ्करमाथि स्टिकर प्रणाली लागू गरिए पनि कार्यान्वयन हुन सकिरहेको छैन। ट्याङ्करबाट वितरण हुने पानीको गुणस्तरबारे उपभोक्ता समेत सचेत नहुँदा ट्याङ्कर व्यवसायको दादागिरी मौलाएको छ। कुन स्टिकरले के सङ्केत गर्छ? खानेपानी व्यवस्थापन बोर्डले पानी बोक्ने ट्याङ्करहरूमा पानीको परीक्षण गरेर त्यसको शुद्धताको आधारमा निलो, पहेँलो र हरियो स्टिकर लगाएर प्रमाणित गरिदिन्छ। स्टिकर नभएको ट्याङ्कर प्रयोग गरेको भेटिए बोर्डले तुरन्त कारवाही गर्न सक्ने व्यवस्था लागू गरिएको छ। गुणस्तर प्रमाणित नभई कुनै पनि ट्याङ्करले पानी वितरण गर्न पाउने छैनन्। पानीको शुद्धताको आधारमा फिजिकल, केमिकल र माइक्रोबायोलोजिकल तिनै हिसाबले उपयुक्त पानी भएको ट्याङ्करलाई निलो स्टिकर प्रदान गरिन्छ, जुन पानी सिधै पिउन सकिन्छ। पानीको परीक्षण गर्दा फिजिकल र केमिकल मात्र मिलेको तर माइक्रोबायोलोजिकलको मात्रा कम रहेछ भने त्यस्तो ट्याङ्करलाई पहेँलो स्टिकर प्रदान गरिन्छ। पहेँलो स्टिकर भएको पानी उमालेर खान मात्र मिल्छ। यस्तो पानी नउमाली खाएमा स्वास्थ्यमा समस्या देखिन सक्छ। यस्तो पानी पिउने बाहेक अन्य कामको लागि भने प्रयोग गर्न सकिन्छ। पानीको परीक्षण गर्दा माइक्रोबायोलोजिकलको हिसाबले उपयुक्त छ तर फिजिकल र केमिकलको हिसाबले उपयुक्त छैन भने त्यस्तो पानी भएको ट्याङ्करलाई हरियो स्टिकर दिन्छ। हरियो स्टिकर प्रयोग भएको ट्याङ्करको पानी खान मिल्दैन। त्यो हात मुख धुन र शरीर सफा गर्न त्यस्तै भान्सामा प्रयोग गर्न मात्र मिल्छ। उपत्यकामा अहिले करिब 600 ट्याङ्कर छन् भने 5 करोड लिटर पानी बेचिरहेको तथ्याङ्क छ। तर यीमध्ये अझै पनि अधिकांश ट्याङ्करले बोर्डसँग अनुमति लिएका छैनन्। त्यसैले आम सर्वसाधारणले ट्याङ्करको पानी खरिद गर्दै गर्दा पानीको गुणस्तर र स्टिकर हेरेर मात्र प्रयोग गर्नुहोला।
खै त स्टिकर? स्टिकर त टाँस्नु पर्यो।
लाइसेन्सहरू कहाँबाट लिनुभएको छ?
लाइसेन्स हामीले यो वडाबाट पनि स्वीकृति लिएको छु।
देखाउनुहोस् त लाइसेन्स।
त्यो कागजपत्र त्यही हो, मैले कागजपत्र लिएर आउनु भनेको सरलाई।
यहाँ चाहिँ केही पनि छैन। अन्त।
यहाँ कागजपत्र सबै हाम्रो अफिसमा छ।
खानेपानी उद्योग र ट्याङ्करले जारी राखेको मनोमानी आखिर रोक्ने कसले? किन गुपचुप छन् नियामक निकायहरू? अनुमति दिँदा समेत किन मापदण्ड कार्यान्वयनमा स्थानीय सरकारहरू बेमतलबी? हामी यसको बारेमा जवाफ माग्नेछौँ। अनुमति दिएर चुपचाप बस्ने स्थानीय निकायहरू आखिर अनुमति दिइसकेपछि किन यसलाई निगरानी गर्न र आफूले अनुमति दिएका उद्योगहरूले मापदण्ड पालना गरे नगरेको बारेमा चनाखो बन्दैनन्? यसको बारेमा जवाफ माग्नु छ। ललितपुर महानगरपालिका वडा नम्बर 23 का कार्यवाहक वडा अध्यक्ष जीवन महर्जन यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर हजुर नमस्ते।
जुन यो कर्मनासा खोला कोरिडोर क्षेत्रमा यहाँ कार्यवाहक अध्यक्ष भएको बेलामा चाहिँ उद्योगलाई एउटा अनुमति, उद्योग सञ्चालनको अनुमति दिनुभएको रहेछ। यसमा चाहिँ गुनासो आइरहेछ, स्थानीय त्यहाँका जनताहरूले भनिरहेका छन् तपाईँ वडावासीको, नगरपालिकाको, महानगरपालिकाको भन्दा पनि व्यवसायीको जनप्रतिनिधि बन्नुभयो भन्ने गुनासो छ नि तपाईँहरूमाथि।
हजुर हजुर,
यो खोला कोरिडोरमा मापदण्ड विधि प्रक्रिया नपुर्याई अनुमति किन दिनुभयो?
विधि अनुमति भन्दा पनि सुरुमा उहाँहरूले हामीसँग चाहिँ अब त्यो पहिलादेखि सञ्चालनमा भइरहेको थियो 3-4वटा, अनि त्यो एउटा एक्स्ट्रा त्यो पनि पुरा भएको हो। अनि जसको जग्गा हो उहाँ आफैले चाहिँ म पनि काम गर्छु, केही सञ्चालन गर्छु भनेर अब त्यतिखेर चाहिँ गरेको। पछि चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ मनोमानी तरिकाले गरेको भएर अहिले कुनै पनि रिन्यू गरिदिएको छैन हामीले।
हजुर, भन्नाले अरू दुई छेउमा दुईटा अरू उद्योगले गरिरहेको थिए, अर्कोले पनि गरोस् भनेर छोडिदिनु भएको।
उनीहरूले चाहिँ सबै हजुर हजुर गरोस् भनेर छोडेको होइन कि अब उसको आफ्नै जग्गा थियो, तल भाडामा सञ्चालनमा अरूले त पहिल्यै दर्ता गरेर चलाइरहेको थिए। अनि उसले पनि म पनि के गर्छु दाइ यस्तो यस्तो भन्ने कुराहरू चाहिँ गरेको। तर मापदण्डभित्र रहेर काम गरेन भने चाहिँ हामी कुनै पनि रिन्यू गरिदिँदैनौँ, कुनै पनि बखत बन्द गर्न सक्छौँ भनेर उसँग एग्रिमेन्ट गरेर गराएको छ।
भनेपछि तपाईँ कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ यति बेला।
हजुर,
कर्मनासा खोला कोरिडोर मिचिएको छ, भत्काइएको छ, कर्मनासा खोला कोड्कु खोलाको पानी दोहन गरेर बेचिएको छ। यति गर्दा गुपचुप बस्ने, अनुमति दिन चाहिँ हतारो गर्ने सुहाएन नि कार्यवाहक अध्यक्षज्यू।
हतारोको होइन सर, त्यहाँसम्म अहिले हजुरले जुन ठाउँको जुन पानीको विषयमा कुरा गरिरहनु भएको छ त्यहाँसम्म तपाईँको त अहिले त खोलाको ऊ नै सीमाङ्कनै भएको छैन। स्पष्ट छ, त्यहाँ खोलाको सीमाङ्कनै भएको छैन, करोड त्यहाँसम्म पुगेको पनि छैन। आज करोड नाप्ने कुरा थियो सबै 23, 23, 24, 28 र 29 वडाको वडा अध्यक्षहरू बसेर आज पानी परेको कारणले क्यान्सल भएको छ। जम्मा अहिलेसम्म करोड गएको भनेको तपाईँको यो तलको यो क्लासिक अपार्टमेन्ट त्यहाँसम्म मात्र छ। त्योभन्दा माथि त अहिले खोला जेठा हो जस्ताको तस्तै छ, त्यहाँ डुबै छैन।
अनि होइन, खोलाको तपाईँ त कार्यवाहक वडा अध्यक्ष, कानुन बुझ्नु भएको छ, विधि पद्धति जान्नु भएको छ। खोला कोरिडोरको मापदण्ड हुन्छ नि, 10 मिटर छोडेर संरचना बनाउनु पर्छ, खोला त्यो मापदण्डभन्दा बाहिर गएर पूर्वाधार बनाउनु पर्छ, थाहा छैन? उद्योगले त खोलाको क्षेत्र कब्जा गरिरहेछ, आफैले बनाओस्, त्यहाँ कोरिडोर नपुगोस्, खोलाको पानी दोहन भइरहेछ, हेर्नु भएको छैन, देख्नु भएको छैन?
त्यो खोलाको पानी उनीहरूले निकालेर चलायो होला, त्यो त अब होला, त्यो चाहिँ म मान्छु। तर त्यहाँसम्म करोड नगएको कारणले अहिलेसम्म त करोडले नछुटाइदिएसम्म त त्यो त व्यक्तिकै जग्गा छ होइन। हामी यहाँसम्म काम गरेर खाइरहेछौँ, हामी अहिले किन छोड्छौँ भन्ने कुरा आउँछ यहाँ त। अहिलेसम्म त उनीहरूले त यो वर्ष योभन्दा पहिले धान रोपेरै खाइरहेको ठाउँ हो।
करिडोर बन्दै आउँछ, खोलाको मापदण्ड बन्दै आउँछ, एकै सालको नापे अनुसार या हाल बगेको जसरी जान्छ त्यो हिसाबमा हामी 10 मिटर छोड्न तयार छौँ। अहिले बनेरै आएको छैन, म कसरी छोड्ने भन्छन् उनीहरू पनि। होइन,
जस्तै यहाँले भनिरहनु भएको छ खोला कोरिडोरमा उद्योग सञ्चालन गर्न अनुमति दिनुभयो, त्यो मापदण्ड पुरा गरे नगरेको हेर्नु पर्, बोर्डै छैन, उद्योगले बोर्ड राखेको छैन, कागजपत्र पुग्दैन, त्यहाँ गएका हरेक
करिडोरमा दिएको होइन, त्यो व्यक्तिको पूर्जामा दिएको हो सर, करिडोरमा होइन। अब त्यो त कहाँ कागज पुगेको छैन, के पुगेको छैन त उसको कमजोरी होला। त्यो ऊ दर्ता गर्न आउँदाखेरि हामी रिन्यू गर्दैनौँ, मापदण्ड अनुसार छैन भने अब त्यो बोरिङको मापदण्ड अनुसार छैन भने उनीहरूको रिन्यू गरिदिँदैनौँ, फेरि फेरि गर्दैनौँ।
भनेपछि अहिलेसम्म चाहिँ अनुमति दिनुभयो, अब नियमन गरेर मापदण्ड विधि पद्धति भने अनुसारको कानुन नियम पुरा गरेको गरेर हेर्न जानुहुन्छ हो?
अब जानु त पऱ्यो नि, अब तपाईँहरूले कम्प्लेन गरेपछि
जस्तै खोलाको पानी दोहन गरेर बेच्न चाहिँ पाइन्छ, कानुनमा छुट छ?
त्यो त पाइँदैन,
खोलामा पाइप लग्ने, पानी ल्याउने, चट्ट बेच्ने, मुनाफा आर्जन गर्ने।
त्यो त पाइँदैन। डाइरेक्टली त्यसो त आफूले उनीहरूले आफैले पोखरी खनेर मुहानबाट त्यहाँबाट पानी आउने हिसाबले गर्न पाइयो, डाइरेक्ट खोलाबाट पानी त पाइएन।
कहिले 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 अनुगमन गर्नुहुन्छ त? त्यहाँ मापदण्ड विधि पद्धति नपुगेको, बोर्ड नराखेको, दोहन गरेको सबै देखाइरहेको छौँ हामीले। कहिले अनुगमन गर्नुहुन्छ, कहिले सुधार हुन्छ त?
हजुर हजुर, अनुगमन त म त अहिले तुरुन्तै जान्छु, अब हजुरले भनेपछि म तुरुन्तै जान्छु नि।
हस्, तपाईँले गरेको यो प्रतिबद्धता पुरा होस्, अनुगमन होस्, अनुमति दिनुभन्दा अगाडि मापदण्ड विधि प्रक्रिया पुरा गर्ने वातावरण बनाइहोस्। एउटा उद्योग दर्ताको निम्ति हतारो मात्रै नगरोस् स्थानीय तहले, हामी यति भन्छौँ।
हस् हस् हस्।
र कार्यक्रममा अब अर्को विषयतर्फ लाग्छौँ। कामकाजलाई जुन मेलम्ची खानेपानी लगायतका विविध विषयहरूमा प्रश्न उठिरहेका छन्। मेलम्ची खानेपानी आयोजना रोकिएपछि पानी ट्याङ्कर, पानी व्यवसायीहरू सलबलाएका छन्। उनीहरू सलबलाउँदा मापदण्ड विधि पद्धति मिच्नेहरू बढिरहेका छन्। अर्कोतर्फ स्थानीय तह अनुमति दिन हतारो गरिरहेको छ। नियमन गर्ने निकायहरू तैचुप मैचुप छन्। पानीका ट्याङ्करको बारेमा, उद्योगको बारेमा अनुगमन नहुँदा बन्द जारमा, बन्द बोतलमा आएको पानी कतै गुणस्तर योग्य खान योग्य छैन कि भन्ने त्रासमा आम उपभोक्ताले यस्ता पानी सेवन गर्नु परिरहेको छ। अर्कोतर्फ सरकारले स्टिकरको व्यवस्था गरेको छ, तीनवटा हरियो, पहेँलो र निलो स्टिकरको व्यवस्था गरेको छ। त्यसले मापदण्ड निर्धारण गर्छ, तर यसरी पानी बोक्ने कुनै पनि ट्याङ्करहरूले मापदण्डको पालना गरिरहेका छैनन्। उनीहरूलाई कहिलेसम्म उन्मुक्ति? व्यवसायीलाई अनुमति दिन, उद्योग सञ्चालनको अनुमति दिन हतारो गर्ने निकायहरू भइरहेको व्यतिथि रोक्न गम्भीर बन्नुपर्छ। हाम्रो खबरदारी र फलोअप जारी रहनेछ, किनकि पानी जस्तो संवेदनशील विषयमा अनुमति दिन र केही राजस्व सङ्कलन छ भन्नेतर्फ हतारो नगरून्, यसमा हामी खबरदारी गरिरहनेछौँ।